नमस्ते, म भुवन थापा। महेन्द्र राजमार्गको नजिकै र विश्वविद्यालयको नजिक भएको 24 फिटको पिच बाटोमा टच भएको 1.5 कट्ठा जग्गा र घर बिक्रीमा आएको छ। हेर्नुहोस्, पसलहरू पनि छ यहाँ अगाडिपट्टि। तपाईँले कमर्सियल युजको लागि व्यवसाय गर्न पनि तपाईँले यो जग्गा र घर लिन सक्नुहुन्छ। यो देखेको जग्गा र घर बिक्रीमा आएको छ, देख्नुभयो। राम्रो ठाउँमा 24 फिटको बाटोमा टच भएको। तपाईँले यहाँ ग्यारेजहरू, होटलहरू, पसलहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकपट्टि सिमाना यो अटो राखेको नजिकै छ, यो अटो पनि बिक्रीमा छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई गोठगाउँ बजारदेखि नै महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको पुरै डाइरेक्सन दिनेछु। तपाईँले आफैले आएर यो जग्गा र घर हेर्न सक्नुहुन्छ। घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घर जग्गालाई नै कल गर्नुहोस्, कसैलाई कमिसन दिनु पर्दैन। वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा सस्तोमा आएको छ र घर पनि छ त्यसमा। जग्गाको रेटमा तपाईँले घर पनि पाउनुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा यता गोठगाउँ बजार हाइवे होटलबाट लगभग 600 देखि 700 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा यता विश्वविद्यालय पनि नजिकै छ। विश्वविद्यालय यो सिधै बाटो गएर विश्वविद्यालयको गेटैमा गएर टच हुन्छ, पहिलो गेटमा। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। यता पसलहरू पनि छ। तपाईँले यसरी नै होटलहरू अथवा किराना पसलहरू, ग्यारेजहरू, कुनै पनि हार्डवेयरहरू यहाँ तपाईँले गर्न सक्नुहुन्छ। हाइवे होटलबाट उत्तरतर्फ विश्वविद्यालय जाने बाटो आउनुभयो भने तपाईँले यो घर जग्गा देखिहाल्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा चाहिँ स्कुल, कलेज, बजार, हस्पिटल सबै थोक नजिकै छ। हाइवे पनि नजिक भएको गोठगाउँ बजार तपाईँ 5 देखि 7 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घर जग्गा छ, पर्दैन। यो देखेको अटो पनि बिक्रीमा छ। र अर्को जग्गा छ उहाँको 10 धुर जग्गा छ, गोठगाउँ बजार भट्टराई देवाली थानमा 10 धुर जग्गा छ, 17 लाखमा दिने कुरा गर्नु छ। त्यो जग्गा पनि तपाईँले हेरेर लिन सक्नुहुन्छ र तपाईँलाई कमर्सियल युजको लागि चाहिँदा यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो घर पनि छ अथवा यो घरलाई भत्काएर ठुलो घर बनाउन सक्नुहुन्छ। यो ढलान गरेर बनाउन मिल्ने घर भन्नुभएको छ, पिलरहरू लगाएर बनाएको भन्नुभएको छ। हेर्नुहोस्, ठुलो घर छ, पछाडि स्टोर रुम छ, गाईको ग्वाली छ, बाख्राको खोर छ, सबै देखाइदिनेछु। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको जग्गा, 45 फिट मुख छ र 122 फिट लम्बाइ छ। तपाईँले ठुलो हार्डवेयरहरू, पसलहरू, होटलहरू, ग्यारेजहरू बनाउन सक्नुहुन्छ यो जग्गा लिएर। हेर्नुहोस्, जग्गाको रेटमा यो घर दिएको छ। जग्गाको रेटभन्दा पनि सस्तो, यहाँको रेटहरू आएर बुझ्नु होला, त्यो रेटभन्दा पनि सस्तोमा दिएको भन्नुभएको छ। हेर्नुहोस्, 3वटा कोठा भएको घर छ, अगाडि बरन्डा छ, पछाडि स्टोर रुम छ, गाईको ग्वाली छ, बाख्राको खोर छ, ठुलो पछाडि ठुलो एरिया छ। हेर्नुहोस्, एउटा कोठा अगाडिपट्टि भयो र यता यो दोस्रो कोठा भयो। हेर्नुहोस्, यो एउटा कोठा, यहाँ दोस्रो कोठा, यतापट्टि अर्को कोठा, तिनवटा कोठा भयो। तिनवटा कोठाको घर छ, पिलर सिस्टमको घर हो, माथि ढलान गर्न सक्नुहुन्छ भन्नुभएको छ। त्यो कुराहरू बुझ्नु होला। र यता यो गाईको ग्वाली भयो र पछाडिपट्टि बाख्राको खोर छ र यतापट्टि यो स्टोर रुम भयो। हेर्नुहोस्, ठुलो छ पछाडि एरिया, परैसम्म छ, देख्नुभयो, ठुलो घर छ। यो पछाडिसम्म नै पुग्छ जग्गा, म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु। परैसम्म त्यो केराको बोटसम्म पुग्छ। 122 फिट लम्बाइ छ र 45 फिट मुख भएको 1.5 कट्ठा जग्गा छ। गोठगाउँ बजारको नजिकै, महेन्द्र राजमार्ग पनि नजिकै र विश्वविद्यालय पनि नजिकै पर्छ। यहाँबाट यता उत्तरपट्टि विश्वविद्यालय छ, हेर्नुहोस्, विश्वविद्यालय छ। विराट चोक बजार पनि नजिकै पर्छ, इटहरी पनि नजिकै पर्छ यहाँबाट। तपाईँ इटहरीबाट पूर्व आउनुभयो भने गोठगाउँ बजार आउँछ। गोठगाउँ बजारबाट हाइवे होटलबाट उत्तरपट्टि विश्वविद्यालय जाने बाटो आउनुभयो भने तपाईँले यो घर जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, पछाडिबाट यस्तो देखिन्छ, देख्नुभयो। यो तपाईँले यो घर भत्काएर ठुलो घर पनि बनाउन सक्नुहुन्छ कमर्सियल युजको लागि, अथवा घर राखेर अगाडि पनि घर बनाउन सक्नुहुन्छ। देख्नुभयो, यो घर पनि दह्रो गरेर बनाएको भने लगभग 13-14 लाख खर्च गर्नुभएको छ भन्नुभएको छ यो घरमा। त्यो तपाईँलाई पैसा दिनु पर्दैन, जग्गाको रेटभन्दा पनि अझै सस्तोमा। देख्नुभयो, लगभग 14 लाख जस्तो खर्च भएको छ भने यो घर बनाउँदाखेरि तपाईँले जग्गाको रेटमा यो घर पाउनुहुन्छ। जग्गाको रेटभन्दा पनि सस्तोमा यो घर तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, 24 फिटको पिच बाटोमा टच भएको घर जग्गा। सबै डिटेल्सहरू मैले तपाईँलाई भनिदिइसकेको छु, सबैतिरको सिमाना पनि देखाइदिइसकेको छु। यो 3 कोठाको घर, पछाडि स्टोर रुम, गाईको ग्वाली र बाख्राको खोर, सबै थोक यो सामान सबै तपाईँलाई आउँछ जग्गा किन्दाखेरि। जग्गाको रेट चलेको रेटभन्दा सस्तो भन्नुहोस्। अब तपाईँलाई म गोठगाउँ बजारदेखि नै यहाँसम्मको बाटो कम्प्लिट बाटो देखाइदिनेछु एडिट नगरिकन। यो महेन्द्र राजमार्ग गोठगाउँ बजार हो। हामी इटहरीबाट पूर्वतर्फ आइरहेका छौँ। पूर्व आएपछि तपाईँ गोठगाउँ बजार आउनुहुन्छ। हेर्नुहोस्, यो गोठगाउँ बजारबाट यो विश्वविद्यालय जाने बाटो, यो थोरै अगाडि गएपछि त्यो परदेखिको यो हाइवे होटल, हेर्नु 100 मिटर पूर्वतर्फ आयो भने हाइवे होटल छ। हाइवे होटल हामी उत्तरतर्फ जानुपर्छ। सिधै बाटो चाहिँ विराट चोक हुँदै यो काकरभित्ता जाने बाटो हो। तपाईँ काकरभित्तापट्टिबाट आउँदाखेरि चाहिँ विराट चोक कटेपछि सलकपुर कटेर अनि गोठगाउँ बजार आउँछ। गोठगाउँ बजार हाइवे होटल भन्नुभयो भने यो देखेको हाइवे होटल हेर्नुहोस्, सजिलो छ लोकेसन। महेन्द्र राजमार्ग यसरी आइबन्दैछ। हाइवे होटल, गोठगाउँ हाइवे होटलबाट चाहिँ यो विश्वविद्यालय जाने बाटो यो सिधै गेटमा गएर निस्किन्छ। यो बाटो विश्वविद्यालय गेटमै पुग्छ। हेर्नुहोस्, यो बाटो चाहिँ लगभग 700 मिटर तपाईँ हाइवे होटलबाट 700 मिटर उत्तरतर्फ यो ठुलो बाटो आउनुभयो भने यही ठुलो बाटोमा टच भएको जग्गा छ, जग्गा घर जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन, म तपाईँलाई एडिट नगरी देखाइदिन्छु ताकि तपाईँले आफैले गएर घर जग्गा हेर्न सक्नुहुन्छ। मोरङ सुन्दर हरैचा 7 नम्बर गोठगाउँ बजार हाइवे होटलबाट उत्तर सङ्गीत टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। नम्बर 28 भन्नुभयो भने यो रोड नम्बर 28 हो। हेर्नुहोस्, यो रोड नम्बर 28 हो। यो एउटा घर छोडेर नेक्स्ट यो घर जग्गा जुन बिक्रीमा छ, यो अटो पनि बिक्रीमा छ। यो 1.5 लाख रुपियाँ दाम तोक्नुमा छ अटोलाई, अटो पनि लिन सक्नुहुन्छ। अर्को 10 धुर जग्गा छ गोठगाउँको भट्टराई देवाली थानको नजिकै 10 धुर जग्गालाई 17 लाख रुपियाँ दाम तोक्नु भएको छ। यो घर जग्गा चाहिँ 24 फिटको बाटोमा टच भएको, पश्चिम मोडा भएको, 45 फिट मुख, 122 फिट लम्बाइ भएको 1.5 कट्ठा जग्गा छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट 3 लाख रुपियाँ धुरले चलेको छ भन्नुभएको छ। 1.5 कट्ठा जग्गाको मात्रै हिसाब गर्दा 90 लाख रुपियाँ हुन्छ भन्नुभएको छ र घर 14 लाख रुपियाँ खर्च लागेको छ भन्नुभएको छ। घर जग्गा संरचनाहरू सबैलाई टोटल मात्र 80 लाख रुपियाँ राखेको छु भनेर भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.